हेलो हेलो नमस्ते सेवारो। ल अब सङ्क्रान्तिको सेलरोटी बनाऊँ है त। कसरी बनाउने भन्दाखेरि यो चाहिँ मैले रातभरि भिजाएको चामल हो हिजो। यसलाई चाहिँ तपाईँले सुक्खा बनाएर राख्नु पर्दैन, जस्ट हल्का चामल पानी तारेर पानी यसरी राख्दा अलिअलि पानी भयो भने केही नै फरक पर्दैन, बरु अलि तार्दै लाउने हो। अनि यो भइहाल्यो, यो भनेको घिउ भइहाल्यो, एकदम घरको गाईको घिउ है। यो भयो घिउ। अनि त्यस पछाडि खुल्ला बनाएर राखिदिउँ यो चिनी अनि दुध है। दुध पनि मैले यहाँनिर काटीहरू रेडी बनाएको छु। अब यसलाई ब्लेन्डरमा लगाएर पिसिदिउँ। अब पानी होइन, यो भनेको भयो के हो भन्दा चामल लाउने है। म तपाईँलाई फर्स्टको मात्रै कति कति लाउने हो भनेर मात्रा म देखाइदिन्छु। चामल चाहिँ एकदम राम्रोसँग केलाउनु होला, किनभने सेलरोटी खाँदाखेरि ढुङ्गा टोक्यो भने एकदम नमजा हुन्छ कि। बरु माम खाँदाखेरि त्यो थालमा ख्यान्द्राङ ख्यान्द्राङ थाहा हुन्छ होइन, अनि छान्न सकिन्छ। सेलरोटीमा त छान्न सक्दैन नि त। अनि फेरि क्रयाप्प टोक्दाखेरि ढुङ्गा टोक्यो भने अलिअलि पानी पऱ्यो भने केही नै फरक पर्दैन है। अनि तपाईँले कति लाउनुहुन्छ है, यो हाफ, ल चाँडै भरि पनि नलाउनु होला, पिसिँदैन कि फेरि। अब यो भएपछि यसमा लाउने तपाईँको ब्लेन्डरमा तपाईँले ब्लेन्ड गर्दाखेरि हरेकचोटि चाहिँ तपाईँले घिउ चाहिँ नलजाइकन लाउनु होला। घिउ लाउने बेलामा चाहिँ नलजाउनुहोस्, चिनी लाउने बेलामा अलिअलि लजाइ हुन्छ। तर यो चाहिँ मैले अब केटाकेटीको लागि भनेर बनाउने हुनाले अलिक गुलियो अलिक लगाइदिन्छु म। जति धेरै जति धेरै घिउ लाउनुहुन्छ तपाईँको सेलरोटी त्यति नै राम्रो हुन्छ। तर त्यसको मतलब अब घिउै घिउ चाहिँ नलाउनु होला। म यसमा लगभग 2 चम्चा, म हरेकचोटि लाउँदाखेरि यो 2 चम्चा चिनी घिउ लाउँछु है, 2 चम्चा घिउ। अनि यही अघि मैले चिनी त तपाईँको स्वाद अनुसार लाउँदाखेरि हुन्छ, खासै चिनीले फरक पर्दैन। सेलरोटी बनिनु नबनिनुमा, राम्रो बनिनु नबनिनुमा चाहिँ चिनीले फरक पार्दैन है। अनि दुध चाहिँ तपाईँले ठिक्क लाउने होइन, यसलाई यो चामल पुरिनु पर्दैन। अनि घिउ र चिनी तपाईँले हरेकचोटि ब्लेन्ड गर्दाखेरि लाउने। दुध चाहिँ अब 4चोटि गर्नुहुन्छ भने दुईचोटि दुध लाएर गर्ने, दुईचोटि नलगाइकन गर्ने, किन धेरै दुध लगायो भने डढ्छ नि त रोटी। अब यसलाई ब्लेन्ड गरौँ ल, कतिको मसिनो बनाउने भनेर म देखाउँछु। अब हाम्रो चाहिँ रोटी पोल्नुको लागि तयारी अवस्था, त्यसमा घिउ पग्लिनै छ है। त्यो अहिले मेरो अलिक आगो सानो बनाएर राखेको छु एकैछिन। अनि यो ब्याटर छ नि, यो चाहिँ मेरो अहिले अलिकति बाक्लो छ, अलिक ढिलो कुद्दैछ नि, योभन्दा अलिकति स्पिड कुद्नुपर्छ कि। त्यसो गऱ्यो भने चाहिँ रोटी अलिकति फुलिन्छ। ल यसमा थोरै तातो पानी लाउँछु। पानी थप्दाखेरि चाहिँ हजुरहरूले तातो पानी नै थप्नु होला, चिसो पानी नथप्नु। अनि एकैचोटि पानी भ्वाक्कै पनि नहाल्नु, थोरै पानी लाउने। अनि यसको यो कन्सिस्टेन्सी हेर्ने, यो कतिको ऊ छ होइन, अनि यसलाई हेर्ने, अनि फेरि अलिकति थप्ने, अनि चलाइराख्नु होला। यो चाहिँ छोडिराख्यो भने चाहिँ तेग्रिन्छ कि, त्यसले गर्दाखेरि मजाले चलाउँदै गर्ने, लाउँदै गर्ने। म अब पानी लाएर एकैचोटि देखाउँछु है। अब हाम्रो तेल तातियो भने कसरी थाहा पाउने भन्दाखेरि, ल उप्सी उप्सी यो उठ्यो नि, मजाले उ भयो नि। अब त्यो भएपछि हामीले यो ब्याटरलाई तपाईँलाई हातले लाउनुहुन्छ भने अहिले सुरुमा त हातले ट्राई नगर्नु, सोलीहरूबाट लाउनु। रोटी मेकरले पनि सजिलो हुन्छ, तर मलाई चाहिँ नि आउन्न क्या रोटी मेकरले लाउनु। म चाहिँ यो सोलीबाट, खै यो सोलीबाट लाउँछु म, यो सोलीबाट। ए मिलाउँदा पनि गर्ने होइन, राम्रो के अरे ऊ भएन भने, गोलो भएन भने यस्तो ठेलठाल चेप्टाउनु पनि पर्छ भित्तामा अलिअलि होइन, अनि बल्ल सेप दिने। तर मेरो चाहिँ यो ह्यान्डलले गर्दाखेरि देखिएन रहेछ, पर्खनुहोस् है त। म फेरि अर्कोपट्टि ह्यान्डल घुमाएर म ह्यान्डल घुमाएर म फेरि अर्कोपट्टिबाट बनाउँछु। हात साह्रै तेलको तल नलानु होला है, फेरि हात चुप्लोकै डुब्यो भने त कोही कोही यसरी भेटघाट गर्दैन होइन, भेट गरेन भने यसरी समातेर भेट गराइदिनुपर्छ नि त टुप्पो टुप्पोलाई। कोही त भाग्छ नि त, कुदेर कहाँ पुग्छ। अब सेललाई चाहिँ यस्तो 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 घुमाउँदै निकाल्नु होला, किनभने एकपट्टि मात्रै गर्नुभयो भने चाहिँ तपाईँको सेल ओभल सेपमा जान्छ।
केमा जान्छ? केमा जान्छ भनेको?
हतार छिटो छिटो नघुमाउनु कि यो सोली घुमाउँदाखेरि पनि आरामले बिस्तारै यी फेरि यसरी छुट्टिन्छ कि। अनि यसलाई फेरि यहाँ भेट हुवा भनेर भेट गराउनुपर्छ, केही हुँदैन, अत्तालिनु हुँदैन सेलरोटी बनाउँदाखेरि, एकदम नअत्तालिकन एकदम गम्भीर भएर गर्नुपर्छ कि। अनि यता यो ब्याटर चाहिँ यसरी बेला बेला डाडुले चलाइराख्नु होला, हातले लाउनुहुन्छ भने हातले, नत्र भने यसरी डाडु राख्ने एउटा अनि चलाइराख्ने के। अनि अब यसलाई फेरि फर्काइदिने हो। ओ मेरो डन्डा कहाँ गएछ रोटी चलाउने? आगो अलिकति बढी नै राख्नु होला है सेलरोटी बनाउँदाखेरि, साह्रै सानो ठिक्कको सानो नर्मल जुन हामीले भन्दा खाना बनाउने भन्दा चाहिँ अलिकति हिट बढी नै हुनुपर्छ कि सेलरोटीको लागि चाहिँ। त्यो बेला एकैचोटि सरर आउँछ नि। अहिले यस्तो यस्तो मसिनो मसिनो तुन्द्रा तिन्द्री झुन्डेको पनि कस्तो मिठो लाग्छ मलाई चाहिँ। खास खानुहुन्न अरे त्यस्तो है। हाम्रो अब के अरे उहिलेको पालाको कुरा गर्ने भने चाहिँ त्यो खानुहुन्न अरे, त्यो खायो भने छोराछोरी धेर जन्मिन्छ अरे। त्यस्तै बिरिरी बिटिटिरी पहिला पहिला है, पहिला पहिला सेलरोटी पोल्दाखेरि कति हुन्थ्यो नि त्यस्तो मसिनो। त्यो सेलरोटी सकेपछि लास्टमा डालोमा भएको क्या त्यो मसिनो भुजुरी कति मिठो हुने। अहिलेको केटाकेटीहरूलाई थाहै छैन क्या त्यस्तो त्यस्तो चिजहरू पनि खाइन्छ भनेर। उनीहरूलाई नर्मल सेलरोटी डोलो डोलो मात्रै हो। एकादशी बजारैमा भन्दै गीत गाउँदै सेलरोटी पोल्नुपर्छ क्या। यसरी नहतारिकन बिस्तारै घुमाउने क्या, घुमाउँदा चाहिँ ल अब यस्तै गरेर बनाउनु होला। एवं रीतले बनाउँदै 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 सक्नुहोला पिठो मैले जस्तै। हेर्नु पर्दैन कस्तो हो रहेछ हुर्केर पानी। विभिन्न सेपको भयो है सेलरोटी चाहिँ हुन्छ। आज चाहिँ म लाकी नानाको जस्तो, लाकी सिसको जस्तो म सेलरोटी पोल्ने। लाकी सिसले कस्तो राम्रो डबलवाला पोल्नुहुन्छ नि, आज म त्यो पनि ट्राई गर्नेवालामा छु है। कस्तो हुँदो रहेछ। ल जय श्रीराम भनेर सुरु गर्नु पर्यो होला होइन। यसलाई कसरी पहिला बाहिरको लेयर लाउनु छ नि, सेकेन्ड लेयर चाहिँ भित्रपट्टि हुन्छ जस्तो लाग्यो मलाई। 1 2 ओप्सी, के भयो तिमी बाबा? ए बाबा, यो त सेल त होइन, के पो भन्छ होला त, बाबर जस्तो भयो त। राम राम राम, इज्जतै फाल्यो हौ यसले त, हुकेर पानी भइहाल्यो नि यो त। लु my God, oh my God, कस्तो राम्रो पोल्नुहुन्छ के लक्की सिस्टरले। त्यो प्र्याक्टिसै गर्नु जाने बेला भयो नि त हौ। ओप्सी डेजी, नजानेको कुरो ट्राई नगर्नु भन्छ, ट्राई गर्नु मन लाग्छ फेरि होइन, ट्राई गऱ्यो भने त्यसरी बिग्रिन्छ। बाबुजी what to do, यो सेलरोटी त लुकाउनुपर्छ होला हौ दराजमा है, इज्जतको पसारो। यस्तो भयो हेर्नु त, अनि पनि हुन्छ त नि। राम राम राम, तर म अझ एउटा ट्राई गर्छु, अनि भयो भने म, भएन भने त्यस पछाडि राम राम। कस्तो मजाले लाउनुहुन्छ कि वान लेयर अनि फेरि सेकेन्ड लेयर। ल के र अनि आफ्नो त फैलिएर कहाँ पुग्छ पुग्छ, मेन्जो मेन्जो भएको भएको जस्तो भयो कि भएन हौ। होस् ल होस् ल, अब त लाउँदिनँ ल। ट्राई गर्नु थियो सम्झेको बेलामा ट्राई गरिहालेँ, तर भएन नि त होइन, भने जस्तो भएन, हाम्रो चित्त बुझिदिनु भएन, हाम्रो चित्त माया बुझेनन्, त्यसले गर्दाखेरि अब हामी पोल्दैन। यही हो फर्स्ट एन्ड लास्ट होला मैले जिन्दगीमा यो सेल ट्राई गर्ने भनेको। म आफ्नै स्टाइलको पोल्छु अबदेखि। यो त के हो भन, अजिबो गरिब भयो त नि। कति हाँस्नु कति हाँस्नु, कति उप्सी, कति हाँस्नु। ए यस्तो हुनुभयो नि त, कति मजाले निकाल्नुहुन्छ के लाकी सिसले। ओ my God, भएन लाकी सिस, म अब सिक्किम आउँछु ल सेलरोटी पोल्नु सिक्नु। यस्तो त नपोल्नु म, आफ्नै पाराको जिन्दाबाद ल। अनि यसरी सेलरोटी पोल्दाखेरि के मैले भर्खर थाहा पाएको होइन एउटा टिप्स म हजुरहरूलाई पनि सेयर गरिहालौँ न, जानेको कुरो। यसरी सिक्दै सिक्दै गइन्छ के मान्छे, केही कुरामा पनि पर्फेक्ट त कहिले पनि नहुने रहेछ के। अनि मेरो आज चाहिँ पिठो अलिक पातलो भयो है, अब के गर्ने त, के गर्ने के गर्ने के गर्ने, एकदम गम्भीर मुद्रामा बसेर सोच्दा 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 आँटा मैदा, आँटा चाहिँ मेरोमा थिएन, मैदा लाउँ कि भने मैदा नलगाएर यसो झसङ्गै भएर फापरको पिठो लाग्दा फापरको पिठोले राम्रो गर्ने रहेछ। हजुरहरूको पनि रोटी त्यस्तो भयो भने फापरको पिठो लाउनु होला। ल हाम्रो सेलरोटी चाहिँ यस्तो भए है। अनि यस्तो बनाउनुको लागि चाहिँ खासै मेहनत चाहिँ पर्दैन, सहनशीलता चाहिँ हुनुपर्छ है सेलरोटी बनाउँदाखेरि, जुन चाहिँ ममा छैन कि। म अघि यहाँ सेलरोटी घुमाइदिने मान्छे भएको भए छोडछाड पारेर गइसक्ने थिएँ। एकदम अल्छी लाग्छ कि मलाई। म ब्याटर रेडी गर्नु र जति पनि मलाई मतलब छैन होइन, जति पनि गर्छु, तर घुमाउनु उभिएर घुमाइबस्नु अल्छी लाग्छ क्या, एकहोरो खालके काम हुन्छ नि।